म भ्रष्टहरूलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्। थुन्ने थुन्ने, मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी? त्यत्रो अपराध हो यो देशमा। यति मात्र भन्न खोजेको हामीले। जति धेरै लामो कुरा गरे पनि असाध्यै छोटकरीमा बुझ्न चाहनेका लागि म सर्ट आजभोलि यो हाइलाइट्स भन्छ नि, हाइलाइट्समा म भन्न चाहन्छु। जम्मा दुईटा कुरा छ। एउटा कुरा, यो मुलुक अथाह सम्भावना भएको मुलुक हो। इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकमा इमान्दार नेतृत्व नभएका कारणले गर्दाखेरि यो मुलुकको ढुकुटी रित्तिएको हो। यो मुलुक ढुकुटी रित्याउनु पर्ने मुलुक होइन। Very simple. हामीले चाहेको के भने त्यो ढुकुटी रित्तियो जुन, त्यो भर्न सकिन्छ। सही नेतृत्व भयो, इमान्दार नेतृत्व र विज्ञ जानेका मान्छेहरू भयो भने त्यो ढुकुटी भर्न सकिन्छ, एउटा कुरा। दोस्रो कुरा, यो भरिभराउ ढुकुटीलाई कसै न कसैले रित्यायो। यो ढुकुटी आफै रित्तिएको होइन, यो ढुकुटीमा काहीँ न काहीँ कतै न कतै चोरी भयो। हामीले चाहेको यति हो कि यो ढुकुटीमा चोरी गर्ने मान्छे पक्रन पर्यो। एकदमै सामान्य कुरा छ। यी दुईटा कुरा हुन्। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसको फाइल खोल्नुपर्छ भनेको अर्थ के भने त्यो ढुकुटी रित्याउनेहरूले चुपचाप बस्न पाइँदैन, मिल्दैन, त्यसको खोजी हुनुपर्छ। नेपाली जनताले खोजेका छन्। नेपाली जनता हिजोको जस्तो चेतनामा छैनन्। भाग्यलाई दोष लगाएर, कर्मलाई दोष लगाएर भ्रष्टाचारीहरूलाई महल बनाएर बस्न चाहिँ नेपाली जनताले दिँदैनन्, हामी दिँदैनौँ। भेरी सिम्पल, एकदमै सिम्पल छ। त्यसको हिसाब निकाल्नुपर्छ, यति भनेको। र त्यसपछि सुशासन पहिलो कुरा भयो र समृद्धि अर्को। सम्पूर्ण यी कुराहरू तपाईँ हाम्रो जमघट ठाउँ ठाउँमा यो दौडा दौड, असिन पसिन, डाक्टर वाग्लेको यो यति लामो व्याख्या, अहिले मैले गर्ने केही मिनटको व्याख्या, हाम्रा साथीहरूले बोल्नुभएका कुरा, यी सबै कुराको एउटै मात्र अथवा दुईवटा बुँदामा मैले भन्नुपर्दा यति हो। पहिलो कुरा सुशासन, विधिको शासन, र त्यसपछि मात्रै समृद्धिको कुरा आउँछ। त्यसैले हामी यी दुई प्रमुख मुद्दाहरू बोकेर जान्नेलाई छान्ने नारासहित यहाँहरू समक्ष आएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई आजभोलि आफूले बोलेका शब्दहरूलाई बडो सोचिवरी विचार गरिवरी बोल्नुपर्ने बाध्यता सिर्जना भएको छ। कुन शब्दको कुन अर्थ लाग्छ र कुन व्याख्या हुन्छ भन्ने कुरामा त्रसित भएर बस्नुपर्ने अवस्था आएको छ। तर जेसुकै भए पनि म तपाईँसँग सिधा कुरा गर्ने मान्छे हुँ, म आफूलाई खुलेर कुरा गर्न रुचाउने मान्छे हुँ। यो प्लेटफर्म, यो राष्ट्रिय स्वतन्त्र पार्टी एउटा यस्तो पार्टीका रूपमा हामीले अगाडि राखेका हौँ कि यहाँ जुनसुकै व्यवस्था भए पनि असल मान्छे भयो भने त्यसले मुलुकलाई समृद्ध बनाउन सक्छ, सुशासन कायम गर्न सक्छ। त्यति मात्र हामीले चाहेको। यो देशमा राणा शासन भएको भए पनि यो देशका जनतालाई सुख दिन सकिन्छ। अस्पताल बनाउन कसैले रोकेको छैन, विद्यालयको गुणस्तर बढाउन कसैले रोकेको छैन, बालबालिकालाई पोषणयुक्त खाना खुवाउन कसैले रोकेको छैन। आज हत्तपत्त सडक बन्दै बन्दैनन्, बन्यो भने कमिसनको चक्करमा कमजोर सडक बन्छन्। त्यसको लेखाजोखा खोइ खोइ त्यसको हिसाब। म भ्रष्टहरूलाई थुनौ भन्छु, उनीहरू मलाई थुनौ भन्छन्। थुन्ने थुन्ने, मलाई पनि थुन्ने, हामीलाई सबैलाई थुन्ने, नराख्ने बाँकी। तर थुन्ने क्रममा हाम्रो लाइन त अलि पछाडि आउला कि लाइन मिचेर अगाडि जानुपर्ने हो हामी? त्यत्रो अपराध हो यो देशमा। यति मात्र भन्न खोजेको हामीले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, अहिले पनि सामाजिक सञ्जालमा कतिपय मानिसहरूले हाम्रा समर्थकहरूले गाली गरेको कुरालाई लिएर हामीलाई कटाक्ष गरेको मैले हेरेँ। मैले इन्टरनेट समाचारहरूमा त्यति धेरै ध्यान दिन पाएको छैन चुनावी अभियानमा। अहिले बाटोमा आउँदै गर्दा मैले केही चिजहरू देखेँ कि कसैले हाम्रा समर्थकहरूले चाहिँ कसैलाई गाली गलोज गर्नुभएको रहेछ। त्यसको गाली गलोजको पनि भार, त्यो भारी पनि हाम्रो टाउकोमा हालिएको छ। म क्षमा चाहन्छु, हाम्रा सदस्य, हाम्रा कार्यकर्ता छैनन् र हुनेवाला पनि छैनन्। यो पार्टी कार्यकर्ता रहित पार्टी हो। पछि लाग्ने कोही हुँदैनन्, सदस्य केही छन्, उनीहरू सँगसँगै हिँड्छन्। तर त्यो कुनै पनि कार्य कुनै समर्थकले कुनै देश विदेश कहीँबाट गरेको रहेछ भने त्यो हाम्रो निर्देशनमा होइन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्नुहुन्छ भने प्लिज कृपया कसैलाई गाली गलोज नगरिदिनु होला। चाहिँ नै भन्नुपर्दा पुराना दलहरू एउटा दागै दाग लागेको, एउटा कालो पोतिएको अवस्थामा पुगिसकेको छ विभिन्न दागले गर्दा। त्यसले गर्दा ती दलहरूमा एक दुईवटा अडियो काण्ड आउँदा, एक दुईवटा कुनै अरू काण्डहरू आउँदा देखिँदैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफेद सेतो एउटा कपडा छ, त्यहाँ सानो मसीको दाग पनि देखिन्छ। त्यो दाग पनि नलागोस् भन्ने कुरामा सचेत भएर 72 घन्टाभित्र कारवाही गरेको हामीले।
म यससँग जोडिनुभएका साथीहरूलाई अहिले नै भन्न चाहन्छु, म अहिले पनि यहाँ मञ्चमा तछाड मछाड म बोल्छु कि म बोल्छु, म आसन गर्छु कि, त्यो संस्कार हाम्रो होइन। हामी त्यस्तो संस्कारमा तछाड मछाड गरेर म बोल्छु, म बोल्छु, म पनि बोल्छु, म पनि मञ्चमा बस्छु, त्यो संस्कार आम नागरिकको समय खेर जान्छ। हामीले बोल्ने वक्ताहरूले बोल्ने, आसन ग्रहणमा बस्नेहरूले बस्ने, नबस्नेहरूले नबस्ने, सठिक आफ्ना कुराहरू राख्ने, आम मतदाता वा आम जनमानससँग कुराकानी गर्ने, 4-4 घन्टासम्म यत्तिका धेरै मान्छेलाई कुराउनु भनेको समयको बर्बादी हो। आज कुनै पनि स्थापित पुराना राजनीतिक दललाई यति धेरै मान्छेहरू जम्मा गर्नका लागि कति धेरै पैसा अथवा साधन स्रोतको जोहो गर्नुपर्छ, कति पेट्रोलको आवश्यकता पर्छ, कति मानिसलाई पेट्रोल हालिदिनुपर्छ, कतिलाई खाजा खुवाउनुपर्छ, कति कुपन बाँड्नुपर्छ। आज तपाईँ पानीको एक घुटको पनि आफ्नै पैसाले खाएर आउनुभएको छ। यो हामीले गर्व गर्ने विषय भन्दा पनि यसको इज्जत हामीले गर्न जान्नुपर्दछ र हामी यसको इज्जत गर्छौँ। यो देशमा लामो समयपछि मानिसहरू ढोका ढोकामा घरमा घडा राखेर हातमा फुल लिएर नेताको स्वागतमा उत्रिएका छन्। यो युगलाई गरिएको स्वागत हो, एउटा व्यक्तिलाई गरिएको स्वागत होइन। मैले यसको एकलौटी भाग खान मिल्दैन, डाक्टर स्वर्णिम वाग्लेले मिल्दैन, यो सम्पूर्ण पार्टीले मात्र पनि मिल्दैन। यो एउटा युगका लागि स्वागत गरिएको हो। अब चाहिँ केही हुन्छ नेपालमा, एउटा सम्भावनालाई दिइएको फुल हो, एउटा सम्भावनालाई राखिएको घडा हो। यो साहित्यको घडा हाम्रा व्यक्तिका लागि, एउटा उम्मेद्वारका लागि होइन, सिङ्गो देशको एउटा सम्भावनाका लागि तपाईँले घडा राख्नु भएको हो र हामी त्यसको इज्जत गर्छौँ। त्यसलाई व्यक्तिगत रूपमा लाभमा त्यसको दुरुपयोग हामी गर्दैनौँ। व्यक्तिका रूपमा, प्रतिनिधिका रूपमा जो कोही पनि आउन सक्ला। त्यसैले मैले भन्ने गरेको छु, पार्टी सभापतिका रूपमा यसको नेतृत्वकर्ताको हिसाबमा मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेद्वारहरू, हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धागोको मात्रै काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ्ग पनि देखिँदैन, मालाले छेपिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दह्रो टेक्छु, मुटु चाहिँ दह्रो टेक्छु, धागो बलियो छ। साथीहरूले चिन्ता गर्नु पर्दैन, साथीहरूले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दह्रो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु, लडे भने धुलो टकटकाएर उठेर हिँड्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौँ पटक कयौँ पटक समस्यामा परुला, मान्छेका रूपमा सयौं कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिँडेको मान्छे षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिँडेको छु। साथीभाइहरूलाई पनि नआत्तिन म लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौं वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको सञ्चार भएको छ। त्यो मरुभूमिमा, त्यो बिरानो बैरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा यसपालि त भोट जसरी पनि घन्टीलाई भन्न के आवश्यकता थियो? उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ। ऊ यहाँ स्वर्णिम वाग्लेको लागि किन लड्छ, रबि लामिछानेको लागि किन लड्छ, रमेश खरेलको लागि किन लड्छ? राज्य सत्ता र अन्य विभिन्न शक्तिशाली ठाउँहरूले नबुझेको कुरा मैले बुझ्न सकेको छैन। जनता एकातिर छन्, शक्तिहरू अर्कातिर छन्। जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन। के हाम्रा सभाहरू, हामी गएका ठाउँहरू, हामीलाई मान्छेहरूले दिएका प्रतिक्रियाहरू, हामीलाई दिएका फुलको वासना त्यहाँसम्म पुगेको छैन? यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो।